हाम्रो अध्यक्षज्यू लगायत यही संस्थाभित्र रहेका हामी सबै परिवारहरू यहाँ छौँ। मैले व्यक्तिगत सम्बोधनतिर गइनँ, सबैलाई एकमुष्टमा म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हजुरहरूले चाहिँ एकदमै ठुलो जिम्मेवारी मलाई दिनुभएको छ। मैले आज यो सम्मानलाई चाहिँ एउटा जिम्मेवारीको रूपमा चाहिँ मैले लिएको छु। खासमा भन्नुपर्दाखेरि चाहिँ एउटा अपाङ्गता भएको व्यक्ति आफ्नो जिन्दगीसँग सङ्घर्ष गर्न पनि कति कठिन छ भन्ने कुरामा चाहिँ हामी ती आफ्नो जीवनसँग सङ्घर्ष गर्दा गर्दै हामी आफ्नो परिवारसँग सङ्घर्ष गऱ्यौँ होइन, परिवार सँगसँगै हामी समाजसँग सङ्घर्ष गऱ्यौँ। अनि आज ती सङ्घर्ष सँगसँगै आज हामी एउटा संसद भवनसँग पुगेको छु होइन। यो आज म संसद भवनसम्म पुग्ने म एउटाले मात्रै चाहेर हुँदैन थियो। हाम्रो सम्पूर्ण अपाङ्गता भएको दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण परिवारहरू छन्। मलाई आज यो ठाउँमा पुर्याउने धेरै व्यक्तिहरू हुनुहुन्छ। आज हाम्रो राधेश्याम सरहरू यहाँ हुनुहुन्छ, हाम्रो सरहरू पनि हुनुहुन्छ होइन। उहाँहरूको सल्लाह सुझाव मलाई सधैँ नै चाहिरहन्थ्यो, उहाँहरूले दिइराख्नु हुन्थ्यो, जे होस् यसरी अगाडि बढ्नुहोस्, यसो गर्नुहोस् भनेर हाम्रो सामदेन सरले पनि मलाई सुझावहरू दिइराख्नु भएको थियो। विशेष गरी मेरो साथीहरूबाट झन् झन् मैले प्रेरणा पाएँ। मेरो हरेक दुःख सुखमा साथ दिने साथीहरू हुनुहुन्थ्यो होइन, जसले गर्दा आज म यो ठाउँमा छु। सबैभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भन्नाले यो समाजमा चाहिँ अपाङ्गता भएको व्यक्तिले पनि अन्य व्यक्ति सरह चाहिँ समान रूपले चाहिँ जीवनयापन गर्न पाउनुपर्छ भन्ने नै मेरो के अरे मूल उद्देश्य हो। मेरो सवाल भनेको अपाङ्गता भएको व्यक्ति त्यो भित्र पनि विभिन्न अपाङ्गताको आधारमा, जात जातिको आधारमा, भूगोलको आधारमा, लैङ्गिकताको आधारमा हामी फरक छौँ। यी फरक व्यक्तिहरू विभिन्न कारणले पछाडि परेका छन्। कुनै पनि व्यक्तिलाई चाहिँ पछाडि छोड्नु हुँदैन, सबैले समेटेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने सवाल मेरो थियो। आज यही सवाल मैले राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरमा उठाउँदै गर्दाखेरि यो सवालहरू चाहिँ जहाँ उठाएँ त्यहीँनिर सीमित भयो। त्यस कारणले चाहिँ यी सवालहरू चाहिँ यो ठाउँमा होइन कि संसद भवनमा उठाउनु पर्ने छ भन्ने मलाई जुन महसुस भयो, त्यस पछाडि म संसद भवनसम्म पुगेँ। मलाई अब विश्वास छ, म एउटा नीति, एउटा कानुन बनाउने ठाउँमा चाहिँ म पुग्दैछु होइन। हजुरहरूलाई अथवा सबै अपाङ्गता भएको व्यक्तिहरूको लागि कस्तो खालको कानुन भयो भने चाहिँ उनीहरूको जीवनयापनमा चाहिँ सहज हुन्छ भन्ने त्यस्तो खालको हजुरहरूले कुनै आज मैले अलिकति टिप्न त टिपिराखेको छु, केही कुराहरू मसँग पनि छ हजुरहरूले बोलिराख्नु भएको। योभन्दा पनि एउटा सट्ट यो चिज चाहिँ गरिहाल्नुपर्ने छ, हालसालै गर्ने चिज यो छ होइन, पछिको दिनमा बिस्तारै गर्नुपर्ने यो छ भनेर तपाईँहरूले चाहिँ एउटा मलाई डकुमेन्ट जस्तो गरेर तपाईँहरूले मलाई भोलिको दिनमा अथवा हजुरहरूलाई कहिले सहज हुन्छ होइन, त्यो दिनमा हजुरहरूले मलाई उपलब्ध गराउनु भयो भने म मेरो पार्टीसँग अनि म मेरो टिमसँग चाहिँ छलफल गरेर यी कुराहरूलाई पनि अगाडि बढाउनेछु। आज म यो ठाउँमा छु। म मेरो राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हिजोको दिनमा हामीलाई कसैले पनि चिनेको थिएन, हाम्रो क्षमता चिनिएको थिएन, हामीलाई बुझेको थिएन कसैले पनि। जुन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ मेरो क्षमताको पहिचान गर्नुभयो, गङ्गा जस्तो व्यक्ति हाम्रो टिममा आउनुपर्छ भनेर जुन स्पेस दिनुभयो, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मलाई जुन स्पेस दिनुभएको छ, आज मलाई जुन त्यो ठाउँ दिनुभएको छ, त्यो ठाउँमा गएर मैले बोलेको कुराहरू पनि उहाँहरूले चाहिँ के अरे मेरो कुराहरूलाई पनि सुनवाई हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। मेरो टिमप्रति म पूर्ण विश्वास छु। विशेष गरी हाम्रो यहाँ हस्पिटलको कुराहरू आयो, हाम्रो उता एसओएसको कुराहरू पनि आयो, स्कुलको कुराहरू छन्। हामी अपाङ्गता भएको व्यक्तिहरूलाई कसैलाई पनि कसैको चित्त नदुखाउँ होइन, किनकि अपाङ्गता भएको व्यक्तिहरू अलरेडी उनीहरू आफैमा के अरे एउटा शरीरको कुनै न कुनै अङ्ग गुमाएको कारणले उनीहरू आफैमा दुखी हुन्छन् होइन। आफैले आफैलाई भित्रभित्रै चाहिँ म मेरो जिन्दगी सकियो अब भन्ने खालको त्यस्तो खालको भावनाहरू लिएर हिँडेको हुन्छन्। त्यस्तो व्यक्तिहरूसँग काम गर्दाखेरि चाहिँ एकदम संवेदनशील भएर काम गरिदिनु होला, ताकि भोलिको दिनमा उनीहरू आफू शरीरले त अशक्त छ नै, त्यो सँगसँगै हाम्रो समाजले गर्ने व्यवहार, हाम्रो परिवारले गर्ने व्यवहार, हाम्रो राज्यले गर्ने व्यवहारले झन् उनीहरूमा झन् त्यो आत्मबल कमजोर हुनसक्छ, उनीहरू नराम्रो बाटोमा फस्न सक्छन्। त्यस कारणले चाहिँ हामी सबै मिलेर, सबैजना मिलेर चाहिँ सबै अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ एउटा राम्रो भविष्य बनाउनु पर्नेछ। हाम्रो खगेन्द्र, यो खगेन्द्र नवजीवन केन्द्रमा यति ठुलै हाम्रो ऊहरू ठाउँ स्पेसहरू छ, कतिपयहरू हाम्रो के अरे सही ठाउँमा सदुपयोग भएको छन् होला, कतिपय भएको छैनन् होला होइन। यसको पनि।
राम्रोसँग हेरेर अनि नभएकोलाई कसरी हामीले चाहिँ यसलाई पुनर्निर्माणमा लिन सकिन्छ हैन, अपाङ्गता भएको व्यक्तिहरूको हितमा काम गर्नलाई हामीले यसलाई कुन कुन ठाउँमा कसरी सदुपयोग गर्न सकिन्छ भन्ने कुरा पनि हाम्रो अध्यक्षज्यू यहीँ हुनुहुन्छ, यो कुरा पनि एकदमै हेरिदिनु होला। आज म मेरो अपाङ्गतालाई मैले स्वीकार गरेको यो स्कुल हो हैन, जुन म खगेन्द्र नवजीवन केन्द्र स्कुलमा आएर चाहिँ मैले मेरो अपाङ्गतालाई स्वीकार गरेको थिएँ। त्योभन्दा अगाडि मैले मेरो अपाङ्गतालाई स्वीकार गरेको थिएन। म खुलेर बोल्दैन थिएँ, म कसैसँग भेटघाट हुँदैन थियो, मात्र मेरो परिवारसँग म सीमित थिएँ भने जब म यो स्कुलमा आएर म पढेँ हैन, यो स्कुलमा आएर पढ्दै गर्दाखेरि मैले धेरै म जस्ता अपाङ्गता भएको के अरे साथीहरू मैले देखेँ, जसले गर्दाखेरि चाहिँ मलाई चाहिँ म त केही पनि होइन रहेछ भन्ने चाहिँ मलाई यहाँ फिल भयो। त्यस कारणले म अब यही समुदायमा काम गर्छु भनेर चाहिँ म अगाडि बढेँ। आज मेरो सवाल मैले हिजोको दिनमा गरेको दुःख के अरे हजुरहरूलाई भन्दाखेरि सायद मसँग हजुरहरूसँग मसँग त्यति धेरै समय छैन, तर म आज यो ठाउँमा आइपुग्दाखेरि कतिपयहरूले देख्नुहुन्छ होला, हजुरहरूले पनि देख्नुहुन्छ होला, एकदम इजिली यहाँ पुग्यो भन्ने लाग्छ होला हैन। तर यो दौरानमा मैले कति सङ्घर्ष गरेको छु, कति दुःख गरेको छु भन्ने कुरा मलाई थाहा छ हैन। आज म यो ठाउँमा आइपुगेँ, तर हिजोको दुःख र सङ्घर्षले म यहाँ आइपुगेँ। तपाईँहरू पनि आफ्नो क्षेत्रबाट अपाङ्गता आफ्नो लागि त जो पनि बाँचेको हुन्छ हैन, आफ्नो लागि सङ्घर्ष जसले पनि गरेको हुन्छ, तर एउटा समाजको लागि हैन, एउटा पछाडि परेको वर्गको लागि हामीहरू बाँच्न कोसिस गऱ्यौँ भने त्यसको छुट्टै खालको अनुभूति हुन्छ भनौँ न, आत्मसन्तुष्टि हुन्छ। त्यस कारणले हाम्रो यहाँ सबै विज्ञहरू हुनुहुन्छ। म हजुरहरूको म एउटा विद्यार्थी मान्नुहोस्, हजुरहरूको एउटा छोरी चेली मान्नुहोस्, मेरो सबै यहाँ अभिभावकहरू हुनुहुन्छ। म भर्खर भर्खर सिक्दै सिक्दै छु। मलाई साथ सपोर्ट भनेको मलाई भोलिको दिनमा हजुरहरूकै चाहिन्छ। त्यस कारणले चाहिँ आगामी दिनमा कसरी जाने त भन्ने कुराहरू पनि मबाट भन्दा पनि हजुरहरूसँग आओस् भन्ने पनि मैले अपेक्षा गर्छु। मसँग आउँदाखेरि चाहिँ एकदमै जायज कुरा लिएर हैन, कसैलाई असर नपर्ने तरिकाले अनि अपाङ्गता भएको व्यक्तिहरूको भलो हुने तरिकाले चाहिँ तपाईँहरू चाहिँ त्यस्तो खालको कुराहरू सवालहरू लिएर मसँग आउनुहुनेछ। अनि म चाहिँ मेरो टिम अथवा म संसद भवनसँग चाहिँ मैले ती सवालहरू पुर्याउने छु भन्दै अहिलेलाई मैले यति भने। केही प्रश्नहरू हजुरहरूसँग छ भने मलाई हजुरहरूले प्रश्न सोध्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूको प्रश्नको एन्सरहरू दिन्छु, ताकि यहाँसम्म आउनलाई कतिपयले मलाई हिजोको दिनमा चिन्नुहुन्थ्यो, कतिपयहरूले चिन्नुभएको छैन होला हैन, केही मनमा खुल्दुलीहरू हुनसक्छ, त्यस्तो केही छ भने हजुरहरूले मलाई सोध्न सक्नुहुन्छ, अथवा मबाट केही नगरी नहुने कुराहरू छ भने पनि हजुरहरूले मलाई सुझाव दिन सक्नुहुन्छ।